दर्शकहरू, अहिले हामी मौन धारण अनि शोक हामी सम्झनको लागि जुन चाहिँ जेनजी पुस्ता नेपालमा जुन भएको घटना जो बित्नुभयो उहाँहरूको सम्झनामा हामी क्यान्डल बाल्नको लागि तयारी भएका छौँ। जुन हामी गोर्खा नेप्लिज कम्युनिटी उहाँहरूको सम्झनामा हामी क्यान्डल नाइट गर्दैछौँ। चेयरम्यानज्यू हुनुहुन्छ गोर्खा नेप्लिज कम्युनिटीको। आज हामी उहाँहरूको ढिलै भए पनि उहाँहरूको आत्माले चिरशान्ति पाओस् र उहाँहरूको जुन उद्देश्य पुरा होस् भन्ने हामी कामना गर्दछौँ। त्यसले गर्दाखेरि हाम्रो गोर्खा नेप्लिज कम्युनिटी यो सालको दसैँको टाइममा नै यो पनि हामी सम्झना गरिराखेका छौँ जुन योद्धाहरूको लागि। हामी उहाँहरूको सम्झनामा
अलिक नजिक आउनुहोस्, नजिक तपाईँहरू।
हामी शोक सभा, शोक मौन धारण गर्नका लागि हामी तयारी भएका छौँ। दर्शकहरू, तपाईँले देख्न सक्नुहुन्छ हाम्रो एमपी पनि आउनुभएको छ
पहिला चेयरम्यान हजुर निना दिदीलाई के बोल्नु दिउँ,
र हाम्रो काउन्सिलरहरू पनि हुनुहुन्छ।
बोल्नुभन्दा अगाडि, बोलाउनुभन्दा अगाडि होइन। हाम्रो यो जेनजी प्रोटेस्टरहरूको जुन शहादत प्राप्त गर्नुभयो उहाँहरूको सम्झनामा हामी अब क्यान्डल बालेर उहाँलाई सम्झिनेछौँ। र हाम्रो यस क्रममा चाहिँ हाम्रो काउन्सिलर निना गुरुङ दिदीज्यूलाई चाहिँ नि दुई चार शब्द बोलिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्लिज।
आज हामी खास हाम्रो कम्युनिटी चाहिँ दसैँको पावन उपलक्ष्यमा हामी सबै कम्युनिटी मेम्बर्सहरू एकत्रित भएर दसैँ मनाउन आए पनि हामीले आफ्नो मातृभूमि नेपालमा जुन जेनजी मुभमेन्टबाट एन्टी करप्सन ठुलो मुभमेन्ट रातारात गरेर विदिन 48 आवर्समा वेल इस्टाब्लिस गभर्मेन्टलाई ढालेर जुन उहाँहरूले अन्तरिम सरकार गठन गर्नुभएको थियो, भएको छ, यो त्यसै प्राप्त भएको छैन। यसमा हाम्रो नयाँ यङ जेनेरेसनले जुन करेज देखाउनु भएको छ अनि उहाँहरूले चाहिँ नेपालमा बसेरै नेपालीले नै कर्म गर्न पाऊँ होइन, अनि यो कसरी सम्भव छ भने नेपालमा करप्सन जब निर्मूल पारिन्छ त्यसपछि मात्र सम्भव छ भनेर उहाँले जुन भिजन राखेर जुन करेजका साथ यो अहिले उपलब्धि हासिल गर्नुभएको छ त्यो त्यसै हासिल भएको छैन। यस क्रममा हाम्रो एकदम नयाँ पुस्ताहरूले 72जना इन टोटल उहाँले ज्यान गुमाउनु भएको छ भने कैयौँ अहिले हस्पिटलमा होइन उपचारार्थ हुनुहुन्छ। त्यसैले उहाँहरूको करेजलाई हामीले चाहिँ सम्मान गर्नु एकदमै जरुरी छ, बिर्सन हुँदैन। हामी विदेशमा रहेर पनि आफ्नो मातृभूमिलाई एकदम माया गर्छौँ, त्यसैले नै हामी आज यसरी एउटा समाज एकत्रित भएर हामीले आफ्नो भाषा, धर्म, संस्कृति मात्र सम्झिने होइन, आफ्नो मातृभूमिलाई सम्झनको लागि होइन जम्मा भएर अहिले भर्खर हामीले नेपाली राष्ट्रगान पनि दिल खोलेर गायौँ होइन। त्यसैले गर्दाखेरि यो जेनजी मुभमेन्टको जुन उहाँहरूको भिजन छ, उहाँहरूले जुन सपना देख्नुभएको छ त्यो पुरा होस्। त्यसको लागि हामी सबैले आफ्नो ठाउँबाट के अब कन्ट्रिब्युट गर्नुपर्छ त्यसको लागि तपाईँहरू रेडी हुनुपर्छ होइन। त्यसो भन्दा भन्दै अब युनिटी हुनु पनि एकदम जरुरी छ। अहिले तपाईँहरूलाई थाहा छ नेपालमा जब त्यो सरकार ढलेपछि त्यहाँ पोलिटिकल पावर भ्याक्युम होला भन्ने एकदम डर थियो। हजुरहरू पनि सबैजना के भन्छ अरे सोसियल मिडियामा नै अब के भइरहेछ आफ्नो देशमा भनेर सबैजनालाई एकदम कौतूहल भएर I think सबै काममा भए पनि आफ्नो सबै दिल दिमाग त नेपालमै थियो हो कि होइन भन्नुहोस् त।
सो I think यो एकदम ठुलो उहाँहरूको बलिदान र तपस्याले आएको उपलब्धि हो। त्यसै खेर नजाओस्। हामी सबैले अब चेतना के भन्छ अरे, सचेत गराउनु पर्ने जुन जुन ठाउँमा सचेत गराउनु पर्ने छ त्यसमा तपाईँहरू अघि बढ्नुहोस्। कति कति हाम्रो अब सिप भएकोहरूले हजुरले आफ्नो सिप ट्रान्सफर गर्नुहोस्। अब कति पत्रकारितामा अब्बल हुनेहरूले हजुरले के भन्छ सचेत गराउनुहोस्। कुन काम राम्रो भइरहेको छ त्यसलाई पनि तपाईँहरूले जनताको माझ ल्याउनुहोस्। कुन काम नराम्रो भइरहेको छ त्यो पनि तपाईँहरूले चाहिँ यस्तो चाहिँ हुनु हुँदैन है भनेर भन्नुहोस्। हामी सबैले आफ्नो आफ्नो पार्ट खेल्नुपर्छ, जसले गर्दाखेरि चाहिँ होपफुली उहाँहरूको बलिदान खेर नजाओस् र उहाँहरूले चाहेको जस्तो नेपाल सुन्दर, प्रस्परस नेपाल चाहिँ सबैको लागि चाहिँ सम्भव होस् भन्ने हामी सबैको त्यही नै प्रार्थना छ होइन। त्यसैले उहाँहरूको सम्झनामा, उहाँ हाम्रो करेजियस मार्टिर्सहरूको सम्झनामा हामी सबैजनाले चाहिँ यो हाम्रो प्यारो नेपालको राष्ट्रिय झन्डाको वरिपरि उहाँहरूको सम्झनामा हामीले जुन क्यान्डल्सहरू बालेर उहाँको आत्माको चिर शान्तिको लागि प्रार्थना गरौँ है। त्यही भन्न चाहन्छु।
गोर्खा नेपालिज कम्युनिटी मिडवेका अध्यक्ष श्री ज्ञानेन्द्र राईज्यूले चाहिँ भन्नुहुन्छ प्लिज। अनि त्यो पछाडि हामी क्यान्डल बाल्ने गर्छौँ।
Thank you जेएसज्यू।
हस्, thank you.
र आज उपस्थित भएका सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक अभिवादन। र अहिले सबै हाम्रो पूर्व मेयर काउन्सिलर निना गुरुङज्यूले सबै कुरो बताइसक्नुभयो। र गएको महिना भाद्र 23-24 गते जेनजी आन्दोलनमा ज्यान गुमाउनुभएका सम्पूर्ण शहीदहरूप्रति हामी उहाँहरूको चिर शान्तिको लागि, उहाँहरूको श्रद्धाञ्जलीको लागि हामी हार्दिक प्रकट गर्दछौँ। उहाँहरूको सधैँ उहाँहरूको चिर शान्तिको लागि हामी उहाँहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली गर्दछौँ। साथै शहीदहरूको परिवार, उहाँहरूको आफन्तजनप्रति हामी संवेदना पनि व्यक्त गर्दछौँ। र मेरो अहिले भन्नुपर्ने यति नै छ। Thank you very much जेसज्यू।
हस्, धन्यवाद अध्यक्षज्यू। र अब हामी ढिलो नगरी क्यान्डल बाल्नेछौँ र अध्यक्षज्यू हजुरले क्यान्डल बालिदिनु होला।
हजुर,
अनि हजुरहरू पनि हामीसँग क्यान्डल चाहिँ कम छ, तर पनि हजुरहरूले पनि बालेर हजुर एक एकवटा हजुर।
हुन्छ।
ल दर्शकहरू, तपाईँहरूले देखिसक्नुभयो होला एकदमै भिड भइराखेको छ। अब हाम्रो यो दसैँको छेकामै यो यस्तो खालको परिस्थिति परेकोले गर्दाखेरि उहाँहरूले बत्ती बाल्दै हुनुहुन्छ, क्यान्डल बाल्दै हुनुहुन्छ।
ल बाबु आउनु आउनु नानीहरू,
जो व्यक्तिहरूले सर यो आन्दोलनको लागि उहाँहरूले ज्यान दिनुभयो आफ्नो देशको लागि, उहाँहरूको सम्झनामा यो भइराखेको छ।
बाबु आउने ल।
यति नै राख्नु पर्यो। Thank you so much तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यो भिडियो यतिमै राखेँ। हामी पनि उहाँहरूसँग एक छौँ भनेर यो मेसेज नेपालमा दिन चाहेका छौँ गोर्खा नेपालिज कम्युनिटी मिडवेले। हस् त, धन्यवाद। म भविन।